नमस्कार सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। हामी चाहिँ आज कहाँ जाँदैछौँ भने आज हाम्रो घर जाँदैछौँ खुर्कोट। अनि भाईको बर्तवन्ध छ नि, त्यही भएर सबै जानुभएको। गौरी मेरी फुपू पनि आउनुभएको छ, म उहाँलाई देखाउँछु। मेरो मिङबुढी चाहिँ मेरो प्यारी फुपू हुन्। अनि हामी चाहिँ अब कहाँ जाँदैछौँ गौरी?
हामी भाईको बर्तवन्धमा खुर्कोट
जाँदैछौँ। अब एकछिनमा गाडी भन्दै हुनुहुन्छ मम्मी, अब हामी निस्किन्छौँ। अनि मैले चाहिँ आज नेल हालेको छु, नयाँ हो, मलाई चाहिँ भगवतीले नेल राखिदियो। ल गाइस, हाम्रो कान्छी चाहिँ भोलि आउँछिन्, यता अघि अघि गइछिन्, यता आउनु कान्छी। ल गाइस, हामी चाहिँ घरबाट निस्क्यौँ। हाम्रो कान्छी चाहिँ जान्निन्, घर कुरो बस्छिन्, भोलि आउँछिन् नि। अनि हामी चाहिँ निस्क्यौँ। कान्छी बस है, भोलि आऊ है। के अरे बहिनी। ल हाम्रो गौरी चाहिँ यता छिन्, हामी चाहिँ घरबाट निस्क्यौँ। अब गाइस, हामी चाहिँ जीपमा चढ्यौँ। गौरी
हाई।
बाबु, तिमी कहाँ हिँडेको? हो, रमाइलो लाग्छ तिमीलाई?
बुढा मामा घर भन न।
तिमीलाई कस्तो लागिरहेछ सानी?
रमाइलो।
हो। ल गाइस, हामी चाहिँ एकछिन चाहिँ यहाँ रोकिएको छ गाडी। यतापट्टि चाहिँ यहाँ यो ट्र्याक्टर छ नि त, त्यो कारणले गर्दा रोकिएको छ। अनि हामी चाहिँ दुईजना भएर यहाँ पहिला पहिलाको कुरा गर्दै गर्दै हिँड्यौँ। अनि यहाँ चाहिँ धारो थियो नि, यहाँ छैन नि त अहिले, हेर त।
यो भइसक्यो लाउँछ। उसले मोटर आटाले पुऱ्याउनु।
ओके, हेर्छु यहाँनिर ठ्याक्कै हो, यो ठाउँमा हो, त्यहाँनिर धारो थियो, अहिले रहन्छ कि। तिमीलाई कस्तो लाग्छ?
एकदम रमाइलो लागेको छ मलाई आफ्नो जन्म ठाउँमा।
औसेल खानुहुन्छ नि गौरी, ऊ उहाँ औसेल रहेछ नि, जाऊँ न खाँदैन।
वा टिप्नु जस्तो ठाउँै छैन।
के हुन्छ र अहिले जान्छ पऱ्यो गाडी। हामी चाहिँ औसेल खान जानु
ल हेर्नुहोस् गाइस, आज हाम्रो सन्जु औषधि टिप्न गइरहेकी थिएँ। अब यो यहाँबाट चढ्न सक्छ कि क्या चाहिँ। ल हेर्नुहोस् है, औषधि फली हेर्नु त, औषधि कस्तो फलिरहेको छ। ल हेर्नुहोस्, टिपी टिपी एउटा त टिपी औषधि भन्दा पो सानोमा यो कस्तो मर्थ्यो नि, मैले गिलास गिलासमा हालेर ल्याइदिन्थेँ।
एउटा चाहिँ टिप्दै ए बाबुलाई, बाबुलाई के अरे छोरीलाई भन ल ल।
भयो गाइस, अब एक ब्याग भएछ।
यता होइन कि अगाडि फर्काउनु।
गाइस, हामी निस्केका छौँ। लातो सन्जु सबै म त लोटेँ।
चाहिँ औसेल एउटा होइन टिप्यो बाबुलाई, मैले चाहिँ एउटा खाएँ। गौरी तिमी अहिले औसेल खान्छ नि अनि ए त्यसै बोलाउनु हो त अङ्कलले, खान्थ्यौँ नि हामीले अहिले। भयो ल गाइस, फाइनली हामी हाम्रो घर आयौँ। बेटा आऊ। वा कहाँको तिमी? ल अब जाने हो घर। हाम्रो गाउँ यही हो, हामी यही जाने हो, हाम्रो घर त्यही हो। ल बेबी, ल गाइस, हामी चाहिँ घर जाँदैछौँ फाइनल्ली। हामी चाहिँ ह्याप्पी। गौरी कस्तो लाग्यो तिमीलाई? यही राम्रो त्यही नै लोटिन्छ। ल हजुरआमा नमस्ते। ए बुढी माउ जस्ता कि त्यस्तै हुनुहुन्छ। दिदी नमस्ते। फोटो खिच्दै आएको हाम्रो हजुरआमा। ए बानी कतिमा देखेँ नि मैले त हाम्रो हजुरआमा। ए त्यहाँ त गेट नै बनाएर रहेछन्। यो देखिएको चाहिँ हाम्रो घर हो। ल मान्छेहरू टन्नै हुनुहुन्छ है। यो चाहिँ बारी भइहाल्यो, यता मकै छर्नु रहेछ। त्यहाँ अगाडि चाहिँ यो चाहिँ उसको रुख हो के, यो के भन्छ अरे, बेडुलाको रुख हो। यो सबै यस्तै छ हाम्रो घरतिर, यस्तै घाँस हुन्छ के। यहाँ चाहिँ अगाडि चाहिँ अङ्कल आन्टीहरूको घर हो त्यो, हाम्रै अङ्कल आन्टीको। अनि यो चाहिँ हाम्रो घर, घरभरि मान्छे नै मान्छे छन्, टन्नै आउनुभयो रहेछ। ल ल गाइस, म चाहिँ घर आइसकेको छु। अनि म चाहिँ हाम्रो घर के के हुँदैछ देखाउँछु हजुरहरूलाई। रोटी बन्दैछ अनि के अरे कसार बटार्ने कार्यक्रम सुरु हुँदैछ, म सबै देखाउँछु हजुरहरूलाई। यहाँ बाबु चाहिँ चाउचाउ खाइदिन्। ए
उता उता।
ल यहाँ चाहिँ कसार भुट्दै हुनुहुन्छ, उता रोटी पाक्दैछ, यता पनि रोटी पाक्दैछ, उता पनि रोटी पाक्दैछ।
कति राम्रो किलो आएको।
ल ल यहाँ चाहिँ सगुन बटार्ने कार्य भइरह भाइले।
व्रतबन्ध हुने यो हो भन्छ।
यो हो मेरो भाइ हो नि, कालो भयो।
मेरो भाइ तैँले बटार्छ, तैँले बटार्छ भाइले।
ल अब भाइ कहाँ हामीले बटार्नुहुन्छ र?
है
ल
पैसा हाल्यो भित्र।
ल्याऊ अब हुन्छ, ल्याऊ
अब दिए लैजाऊ त। पैसा पैसा डलर हाल्यो
हालिसक्यो हालिसक्यो।
पैसा। हेलो गाइस, सन्जुले कसार पार्दै हुनुहुन्छ।
बाबुले बटारेको, मैले चाहिँ डर
सरपले अब त्यो डल्लो सरपलाई देऊ त।
भयो। अब कहाँ राख्ने हो?
उहाँ राख्ने हो।
यहाँ
माझ माझ राख।
चौरी बनाउनु भएको हजुरले कसरी बटार्नु भयो?
यता वरिपरि यो माझ राखेर
यहाँ चाहिँ कसार बटार्ने कार्य भइरहेछ। ल गाइस, एकदम रमाइलो माहौल भइरहेछ। यहाँ चाहिँ कसार भुट्ने कार्यक्रम भइरहेछ। यहाँ दाइले बाबुले सबैले भएर उता चाहिँ कसार बटार्दै, यता चाहिँ कसार भुट्दै। ल गाइस, लगभग सबै कसार बटार्ने सबै भ्याइयो। अनि यहाँ चाहिँ दिदीहरू आउनुभयो, फुपू दिदीहरू मेरो देखाउँछु म। यिन चाहिँ मेरो कान्छी फुपू, यिनलाई मैले तिमी भन्छु, केही छैन तिमी भने नि होइन। ल सीता दिदी के विष्णु दिदी आउनु। ल ल यी भिन्टिङ भुन्टिङ यी विष्णु दिदीका छोराछोरी हुन्, यी अर्की यहाँ छिन्। यो चाहिँ आले त यहाँ आऊ। यिन चाहिँ हाम्रो बर्तवन्ध हुने भाइ हो नि है। ल यता चाहिँ हाम्रो विष्णु दिदी हुनुहुन्छ, उहाँ चाहिँ कति नम्बर अरे दिदी हजुर? नम्बर त कति। ल उहाँ पनि फुपू दिदी, अब नम्बर चाहिँ गर्नै पर्छ।
काइली म
ए काइली। ल हाम्रो साथी दिदी कति अरे दिदी हजुर त कति नम्बरको अरे?
6 नम्बर।
हाम्रो दिदीहरू चाहिँ टोटल 8 जना हुन्छ फुपू दिदी। अब नम्बर आफ्नो आफ्नो कण्ठ पार्नुपर्छ क्या।
नम्बर 1 भाइरल।
गौरी कता गयो? ल गाइज, अब चाहिँ हामी फुल टिप्न जाँदैछौँ। के अरे भोलि बाहुनहरूलाई सबैलाई चाहिन्छ अरे, अनि त्यही भएर चाहिँ सबै दिदीहरू है यहाँ हामी गाउँतिर फुल खोज्न हिँडेको क्या। अब चाहिँ दिदी आउनु, आइजाऊ। ल गाइज, अब चाहिँ हामी सबैजना सुत्ने बेला भएको छ। यो देख्न सक्नुहुन्छ लस्कारै सबैजना सुत्न लाग्यौँ हामी यहाँ। एकछिन भजन गायौँ अनि एकछिन रमाइलो गरेर अब चाहिँ सुत्न लाग्यो। कति रमाइलो छ हेर्नु न, यिनको रमाइलो भएको छ। गाउँघर यस्तै हो, देख्यौ कति रमाइलो हुन्छ। ल हेलो गाइज, तिमीहरू हेलो गर्दैछ ल।